साथीको मम्मीले चिक्न बोलाउनु भयो। आज कति बेला रात पर्छ जस्तो लागिरहेको थियो। कित बेला रात पर्छ र मजाले चिक्नु पाइन्छ भन्दै क्षण क्षणमा घडी हेर्थे, तर समय निकै ढिलो बितिरहेको थियो। एक एक सेकेन्ड एक घण्टा जति नै लामो लाग्थ्यो। पढ्न बस्यो कि आन्टीले लाडो चुसेको दृश्य आँखा अगाडि आउँथ्यो अनि लाडो नै थनक्क थन्केर आउँथ्यो। अनि आफूले आफैलाई सम्हाल्थे र मनमा नै कल्पना गर्थे, भरे चिक्न पाइहालिन्छ क्यारे। यस्तै गरेर दिन बिस्तारै बित्न थाल्यो। बल्ल बल्ल रातको 8 बज्यो र हामी खाना खान थाल्यौं। खाना खायोरी रबिन र म कोठातिर लाग्यौ। किताब निकालेर पढ्न बसे, तर पढ्न मनै लागेन। रबिन कतिखेर सुत्ला र आन्टीलाई चिक्न जाउँ भइराख्यो मलाई। 9:30 बजेतिर म उठ्दै भने, ल म चाहिँ सुते है, तिमी पनि सुत, बरु बिहान चाँडै उठेर पढौला हुन्न। रबिनले पनि ल ल हुन्छ, त्यसो भए सुतौ भन्दै ऊ पनि उठ्यो। ऊ आफ्नो खाटमा सुत्न गयो अनि म चाहिँ अर्को खाटमा पल्टे। रबिनको कोठामा दुईवटा खाट राखेको थियो। 10 बजेतिर बिस्तारै रबिनलाई हेरे, ऊ मस्त निद्रामा थियो। कतै उठिहाल्छ कि भनेर म खाटबाट उठे अनि पानी पिउन थाले। तर ऊ उठेन, लाग्यो ऊ मस्त निद्रामा छ। अनि म बिस्तारै ढोका खोलेर आन्टीको कोठातिर लागे। सायद म आउँछ भनेर होला आन्टीले चुकुल नलगाई सुत्नु भएको रहेछ। अनि बिस्तारै ढोका खोले अनि भित्र छिरेर ढोका पुनः बन्द गरे अनि भित्रबाट चुकुल लगाइदिए। आन्टी खाटमा तन्ना ओढेर पल्टिरहनु भएको रहेछ। म आएको थाहा पाएर उहाँले भन्नुभयो, आइपुग्यौ? म अघिदेखि तिमीलाई पर्खेर बसिरहेको थिएँ, किन ढिला गरेको नि? मलाई यहाँ कस्तो गाह्रो भइसक्यो। ल आऊ खाटमै बस। म बिस्तारै खाटमा बसे अनि आन्टी पनि उठ्नुभयो। उहाँले ओढेको तन्ना निकाल्नुभयो। आन्टी त ब्रा र पेन्टी मात्रै लाएर बस्नु भएको रहेछ। उहाँको शरीर देखेर मलाई सन्नन भएर आयो। आन्टीले मलाई ग्वाममा अङ्गालो हाल्नुभयो र मलाई किस गर्न थाल्नुभयो। मैले पनि उहाँलाई अङ्गालोमा हालेर उहाँ सबै किस गर्न थाले। आन्टीको मुखमा मैले मेरो मुख जोडे अनि टङ किस गर्न थाले। आन्टीलाई निकै रमाइलो भएछ। लामो लामो सास फेर्न थाल्नुभयो। आँखा चिम्म गरेर मलाई किस गर्न थाल्नुभयो। मैले बिस्तारै आन्टीको ब्राको हुक खोलिदिए अनि ब्रा निकालिदिए। ओहो, आन्टीको दुधको पोका निकै ठूलो थियो, करिब करिब हामीले सानोमा खेल्ने 3 नम्बरको फुटबल जत्रो। एक हातमा नअटाउने पोका देखेर मेरो मनै हर्षित भएर आयो। जिन्दगीमा पहिलो पल्ट यत्रो ठूलो दुधको पोका भएको आइमाई चिक्न लागेको थिए। आन्टीको दुधको पोका मार्न थाले। एक हातले एउटा दुध मार्न नमिल्ने भएकोले दुवै हातले आन्टीको दुधको पोका पालै पालो मार्न थाले। दुधको मुन्टा पनि कालो र लप्सीको दाना जत्रै ठूलो थियो। यत्रो ठूलो दुधको पोका मार्न छुट्टै मजा आउँदो रहेछ। मजाले पोकाहरू पालै पालो मार्न थाले। आन्टीलाई पनि निकै मजा आए जस्तो थियो। उहाँ आहा ओहा उफ उफ गर्दै कराउँदै हुनुहुन्थ्यो। उहाँको यस आवाजले मलाई अझ जोस बढाउँदै थियो। मेरो लाडो ठन्केर खपी नसक्नु भइसकेको थियो। खै गरौँ न त अब, मैले भने। छ्या, के को हतार नि, आज रातभरि मसँगै सुत्ने त हो नि, एकछिन मलाई खेलाउन पहिला, आन्टीले भन्नुभयो। उहाँको यी शब्दहरू सुन्दा लाग्यो आन्टीलाई धेरै दिनदेखि अङ्कलले चिक्दा मजा नआएको रहेछ। हुन्छ हुन्छ भन्दै उहाँको दुध मार्न थाले। बिस्तारै मैले मेरो मुख आन्टीको दुध निर लगे अनि चुस्न थाले। लाग्थ्यो म सानो बच्चा हो अनि दुध खाँदैछु। दुईटै पोका पालै पालो चुस्न थाले। म जति जोसमा दुध चुस्थे आन्टी त्यति कराउनुहुन्थ्यो। आहा ओहा, अझ कसेर चुसन, मजा आइरहेको छ, आन्टी जोसमा कराउन थाल्नुभयो। म पनि कस्सी कस्सी दुधको पोकाहरू चुस्न थाले। 10 मिनेट जति चुसेपछि म उठे अनि सोधे, आन्टी, अङ्कलले कहिले तपाईँको पुती चाट्नु भएको छ? छैन नि, मान्दै मान्नुहुन्न, मैले कति पटक भने मान्नुहुन्न, खाटमा पल्टिनुहुन्छ, मलाई सुताउनुहुन्छ, कपडा खोल्नुहुन्छ अनि एकैचोटि चिक्नुहुन्छ। सानो छ लाडौभित्र बाहिर गरेको पत्तै हुँदैन, अलि अलि मजा आए जस्तो हुन्छ, फुत्त फुत्त माल झार्नुहुन्छ अनि उता फर्केर सुत्नुहुन्छ। आफूलाई कस्तो भएर आउँछ, फेरि गर्नु न भन्यो भने म मेसिन हो र धेरैचोटि गर्नलाई भन्नुहुन्छ, म त रातभरि रुँदै बस्नुपर्छ अनि कति बेला निदाउँछु थाहा नै हुन्न, आन्टीले रुन्चे स्वरमा भन्नुभयो। यी वाक्य सुनेर मलाई आन्टीप्रति दया माया जागेर आयो अनि मनमा नै सोचे, आज चाहिँ आन्टीलाई चित्त बुझ्ने गरी चिक्नु पर्यो।
ल ल, चिन्ता नगर्नुहोस्, आज म तपाईको सबै इच्छा पूरा गरिदिन्छु भने र आन्टीलाई खाटमा सुताए अनि पेन्टी खोले र मेरो पनि सबै लुगा खोली नाङ्गो भए। आन्टीको दुवै खुट्टा फट्याएर आन्टीको पुतीनिर मुख लगे। आन्टीको पुती पुरै पानीले भिजेको थियो। पुती वरिपरि छ्याप छ्यापी भिजेको थियो। जब मुख पुर्याए त्यहाँबाट आएको गन्ध एक प्रकारको रमाइलो थियो। गन्धको वास्ता नै नगरी मैले आन्टीको पुतीको पानी चाट्न थाले। बिस्तारै बिस्तारै जिब्रोले आन्टीको पुतीको टिसी चलाउन थाले। आहा ओह उफ, यस्तो रमाइलो मलाई कहिले भएको थिएन। अझै मजाले खेलाउन प्लिज। आहा ओह, अझै अझै। आन्टी निकै इमोसनमा आएर कराउन थाल्नुभयो। म पनि के कम थिए र कहिले जिब्रोले टिसी खेलाउँथे, कहिले बिस्तारै टोकिदिन्थे, कहिले दुधको मुन्टा चुसै जै गरी चुसिदिन्थे। मेरा हरेक चुसाई अनि टोकाइमा आन्टी मदहोस हुन्थिन्। म पनि जोसमा सो क्रमलाई निरन्तरता दिँदै थिए। 15-20 मिनेट जति पुतीमा खेलाउने काम भयो। आन्टीको पुतीले यति पानी झार्यो कि खाटको तन्ता सबै भिजिसकेको थियो। अनि म जुरुक्क उठे अनि आन्टीलाई पनि उठाए। हामी खाटबाट तल झर्यौं र उभि उभि किस गर्न थाल्यौं। आन्टीको पुतीको रस मेरो मुख वरिपरि लागेको थियो, त्यो सबै मैले आन्टीलाई पनि चखाइदिए। पुतीको रसको स्वाद कस्तो छ आन्टी, मैले सोधे। मिठो छ मिठो, अब तिमीले जे दिए पनि म खान तयार छु, आन्टीले भन्नुभयो। किस गर्दै मैले मेरो दुई औला आन्टीको पुतीमा छिराएर खेलाउन थाले। आन्टीलाई यसो गर्दा झन रमाइलो भएछ। तिमी त केटीलाई खेलाउन निकै सिपालु पो रहेछौ, जे होस् आज जस्तो रमाइलो सायद मलाई कहिले भएको थिएन, आन्टीले उत्सुक हुँदै भन्नुभयो। त्यसपछि मैले आन्टीलाई फेरि खाटमा सुताए अनि खुट्टा फट्याएर मेरो ठन्केको लाडो पुतीनिर पुर्याए। ल अब गर्छु ल, मैले भने। छिटो गर्न, म तिम्रै लाडोको चिकाइमा तडपिरहेको छु, गर गर, आन्टीले भन्नुभयो। मैले पनि मेरो लाडो आन्टीको पुतीमा छिराए। मैले सोचेको थिएँ आन्टीको बिहे भएको धेरै भइसकेको छ, एउटा छोरी पनि छे, पुतीको दुलो त खुकुलो होला, तर उहाँको पुतीमा मेरो लाडो सजिलोसँग नछिरेको देख्दा अचम्म लाग्यो। ओहो आन्टी, तपाईको पुती त टाइट छ त हौ, अनि छोरी जन्माएको पुती पनि यति टाइट हुन्छ र, मैले सोधे। बुढी चिरेर जन्माको नि त छोरीलाई तलबाट कहाँ निकालेको हो र, त्यही भएर आन्टीले सहजै उत्तर दिनुभयो। ए ए, त्यसो भए चिक्न रमाइलै हुने भो, मैले मनमनै सोचे अनि मेरो लाडो भित्र बाहिर गर्न थाले। तिम्रो लाडो पनि त गजबकै छ नि, त्यही भएर पनि होला मलाई हल्का दुख्ला जस्तो भइरहेछ, तर असाध्यै मजा आइरहेछ। जिन्दगीमा यो नै मेरो पहिलो पटको हो यस्तो मजा गरी चिकेको। तिम्रो अङ्कलको त लाडो पनि सानो अनि चिक्न पनि नजान्ने, मजै आउँदैन, आन्टीले भन्नुभयो। म छु नि तपाईको लागि, तपाईले चिन्तै गर्नु पर्दैन, म यहाँ बसुन्जेल म तपाईलाई चिकी बस्छु नि, हुन्छ? मैले प्रति प्रश्न गरे। हुन्छ हुन्छ, भइहाल्छ नि, आन्टीले खुसी हुँदै भन्नुभयो। त्यसपछि मैले आफ्नो चिकाइको स्पिड बढाउन थाले। बल गरी गरी धक्का दिन थाले। आन्टी पनि तलबाट धक्का दिई मलाई सघाउन थाल्नुभयो। मलाई पनि आन्टीलाई चिक्न असाध्यै मजा आइरहेको थियो। 10 मिनेट जति उतानो पारेर चिकेपछि म उठे अनि आन्टीलाई खाटबाट तल झारे। अनि आन्टीलाई घोप्टो पार्न लगाए अनि दुवै हात खाटमा टेक्न लाए। आन्टीलाई घोप्टो पारे अनि मेरो लाडो फेरि पुतीमा छिराए। बल गरेर एकैचोटि ल्वामै मेरो सबै लाडो आन्टीको पुतीमा छिराए। एया दुख्यो हौ यसरी त, अलि बिस्तारै गरन, आन्टी कराउन थाल्नुभयो। आन्टीको पीडाको कुनै वास्ता नै नगरी म बल गरी गरी चिक्न थाले। सायद अब दुखाइ कम भएछ, आन्टी कराउन छाड्नुभयो र कन्डो हल्लाइ हल्लाइ मलाई चिक्नमा साथ दिनुभयो। यसरी चिक्दा झनै मजा आउन थाल्यो। मैले बल गरी गरी चिक्न थाले। आन्टी पनि मजा लिई लिई सुस्केर हाल्न थाल्नुभयो। आहा ओह सिसिसी। 10 मिनेट जति यसरी चिकेपछि मेरो माल झर्ने सकेत मेरो लाडोले दियो। आन्टी मेरो त झर्न लाग्यो, भित्रै झार्छु है, मैले भने। हुन्छ हुन्छ, तिम्रो तातो तातो माल म मेरो पुतीभित्र महसुस गर्न चाहन्छु, भित्रै झार, चिन्ता नगर, आन्टीले भन्नुभयो। अझ बल गरेर आन्टीलाई चिक्न थाले। 10-15 पटक धक्का दिएपछि मेरो लाडोले सबै माल आन्टीको पुतीभित्र ओकलिदियो। म केही बेर हल्लिँदै बसे, आन्टी पनि कन्डो हल्लाउँदै मलाई साथ दिनुभयो। त्यसपछि म पुरै थाके अनि आन्टीको ढाडमाथि नै घोप्टो परेर बसे।
बाबु, आज जस्तो मजाले मलाई जहिले पनि चिक्नु है, आज मेरो शरीरको पुरै प्यास मेटायो तिमीले, म तिम्रो गुण जिन्दगीभर बिर्सने छैन। आन्टीले थकित स्वरमा मलाई भन्नुभयो। हुन्छ हुन्छ, तपाई चिन्तै नगर्नु, म हुन्जेल तपाईको इच्छा पूरा गरिदिनेछु, बरु अङ्कल आएपछि पो कसरी चिक्नु नि, मैले सोधे। तिमी धन्नै नमान, म मिलाउँछु नि, मलाई थाहा छ के गर्ने कसरी गर्ने भनेर आन्टीले भन्नुभयो। मैले आफ्नो टाउको हल्लाए अनि लाडो पुथीबाट बाहिर निकाले र बाथरुमतिर सफा गर्न गए। हात मुख लाडो सबै सफा गरेर म कोठमा छिरे। आन्टीको कोठामै एटेच बाथरुम थियो। त्यसपछि आन्टी पनि सफा गर्न जानुभयो। त्यतिन्जेलमै आफ्नो सबै लुगा लाएर खाटमा पल्टिरहे। आन्टी आउनुभयो अनि भन्नुभयो, छ्या, किन लुगा लाएको, खोल खोल, सँगै सुत्ने भनेको झन्, खोल खोल। म पनि चुपचाप सबै लुगा खोले अनि फेरि खाटमा आए। अब आन्टी र म पुरै नाङ्गो खाटमा पल्टिरह्यौ। आन्टीले आफ्नो टाउको मेरो छातीमा राख्नुभयो। म उहाँको कपाल खेलाउँदै बसे। केही क्षण चुपचाप बस्यौ अनि मैले भने, अब सुतौ, राति फेरि उठेर चिक्छु ल तपाईलाई हुन्छ सुतौ, जो उठे पनि उठाइहाल्ने है, अनि फेरि गर्ने ल, आन्टीले भन्नुभयो। यसरी गफ गर्दा गर्दै हामीले कति बेला निदाएछौ पत्तै पाइन। फेरि बिउजे अनि फेरि चिके। यसै गरी बिहान 5 बजेसम्म मैले आन्टीलाई 4 चोटि चिके। आन्टीको पनि प्यास मेटाए, मैले आफ्नो पनि प्यास मेटाए। बिहान 6 बजेतिर म कोठमै गएर सुते।